अब गम्काउनु पर्यो नि साथीहरू होइन, हकसक गऱ्यो भने फेरि ठस्सै गनायो भने हिजो नुहाएको छु। तर पापा हो पापा।
भाग्यमानी।
कते? हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छ सबैके। Welcome and welcome back to my channel Lakshdeep vlog. Guys, फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि अहिले जस्ट 5:15 बजिरहेको छ साथीहरू। अनि मेरो बुढाको कल आयो कि अब 1.5 घन्टामा घर पुग्दैछु भनेर। के के सोचिरहेको थिएँ मैले कि 9-10 बजी पुग्नुहुन्छ, पुरा साडी ताडी लगाएर मस्त मेकअप सेकअप गरेर खानासाना ठिक पारेर एकदम नानीलाई पनि तयार गरेर बुके सुके बोकाएर पुलमा उभ्याउँछु अनि स्वागतको लागि welcome. यति छिटो आउनु हुँदैछ, म के गर्नु अब? काठमाडौँ जान पाइनँ एक त आफ्नै समस्याको कारण, अब पुलसम्म पनि जान पाउँदिनँ बनेर, किनभने first impression is last impression हुन्छ नि त साथीहरू। सुरुमा राम्री बनेर देखायो भने बिचमा त भुसर्ने जस्तो भन्दा पनि के भएन। हुन त आफ्नै बुढा हो, म आफ्नै बुढी हो जस्तो भए पनि मै हो, चेन्ज गर्नु मिल्दैन। त्यही पनि हुन्छ नि आफ्नै मनमा अलिकति आफ्नो बुढाको अगाडि राम्री बनेर। मलाई त मन लाग्छ है, अब तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदम बुढाको अगाडि राम्री हुनु मन लाग्छ, बुढाको तारिफ सुन्नु मन लाग्छ, जुन चाहिँ गर्नुहुन्न मेरो बुढाले। त्यही पनि अलिक लैया कन्या जस्तो बनेर मन थियो कि स्वागत गर्ने, तर I don't know हुन्छ कि हुँदैन। 1.5 घन्टामा पुग्नुहुन्छ, अब म के गर्नु? खाना पकाउनु कि आफै बन्नु, बिहान बिहानै मेकअप गर्नु, बिहानै साडी लगाउनु ल भन्नु त। साडी लगायो भने पनि माथि अब ज्याकेट लगाउनु पर्छ, के फाइदा साडी लगाएको? 9-10 बजे त घाम आउँथ्यो, मस्त सेक्सी सेक्सी बदन देखाउँथे। बुढाको अगाडि राम्रो बन्नु परेन साथीहरू, नत्र छोरा मान्छेको मन डोले तन्डोले हुन्छ, डोलेर अर्कोतिर गयो भने। त्यही भएर आफू बुढी नै राम्री लागोस्, एकदम स्वर्गको परी। अरूतिर नजर गयो भने योभन्दा त मेरो बुढी च्वाक छ, माल छ भनेर त्यस्तो फिल होस्, त्यस्तो फिल गराउँछु क्या म। बट I don't know success हुन्छ कि हुँदैन साथीहरू। 1.5 घन्टामा मेरो बुढा घर। भाँडा मस्काउनु छ मलाई, हिजो मस्काइनँ। ल गएको भिडियो चाहिँ बिना स्किप गरी इन्डसम्म हेर्दै गर्नुहोला। मेरो बच्चा त उहाँ सुतिरहेको छ, स्वागत कसले गर्छ? सुतलैमा ठार गरिदिन्छु। ल चारी सारी लगाएर ठार गरिदिउँ कि क्या हो बच्चालाई। भर्खर भाँडा मस्काए साथीहरू, म के गर्नु? चामल सामल के लाउँछु, के लाउँछु, चामल सामल दिन्छु भिज्न, पानी हाल्छु। अनि यता घुर, मेरो सासूले घुर पनि गरिदिनु भएको छ। बिहानै उठ्नुहुन्छ नि त, घुर तापेर बस्नुहुन्छ, म चाहिँ सुतिरहेको हुन्छु। ब्रस स्रस गर्छु म, के गरौँ नगरौँ यस्तै हालतमा आयो भने हाँ कोण है तँ, उहाँलाई चिनिनँ मैले हुन्छ। चामल सामल सब बसाइसकेँ, राइस कुकरमा हालेको छु। अहिले चाहिँ बसाउँदिनँ, एकछिनमा सब थोक रेडी। अब म पहिला रेडी हुन्छु अनि त्यसपछि बल्ल अरू अरू काम गर्छु, नत्र बाफ्रे कामै गर्दा गर्दा मेरो भातै यति छिटो भात पकायो भने पनि आउने बित्तिकै खानुहुन्न अफकोर्स। तर म तयार हुन्छु बिहानै तयार। ल जाँदैछु ल मुखसुख धुन। बाफ्रे, हिजो ल्याएको धाराको पानी राखेको पानीबाट मुख धोए साथीहरू, लाग्छ कि यो मुखरा मेरो, हेर्नु त हातबाट फेसवास पनि झरो, मुखरा मेरो ओद्रिरहेको छ त्यस्तो लाग्दैछ। एकदम हात साथ सब झुट भइसकेको छ साथीहरू। यस्तो चिसो थियो, यस्तो चिसो थियो नि, त्यो आइसले सेक्छौँ नि हामी, त्योभन्दा पनि एकदम ज्यादा। कुन कुन बेला जुर धाराको पानीले मुख धुन्छु नि त म।
कलमा धुँदिनँ, कलमा त जति पेल्यो त्यति तातो आउँछ होइन, तर धारको पानीले धुन्छु, त्यो पनि हिजै ल्याएको। मेरो अनुहार थोप्रा झर्दैछ, अब मुखरा मेरो ओदरिन्छ। ल म तयार हुन्छु साथीहरू, एकदम तयार हुँदैछु। यस्तो बन्छु, यस्तो बन्छु, कस्तो बन्छु, जस्तो छु त्यस्तै त हुन्छु। त्यही पनि आफूले आफूप्रति इन्ट्रेस्ट खतम गराउनु हुँदैन क्या। आफ्नो बुढाको लत लगाउनुपर्छ, जस्तो ड्रग्स हुन्छ नि त्यस्तो एडिक्ट भइराखोस् कि आफ्नो बुढीमा, कतै जानु मिल्दैन, एकदम लत लागिरहोस् आफ्नै बुढीमाथि, त्यस्तो बनाएर बाँधेर राख्नुपर्छ मोहनी लगाएर। तर केटा मान्छे फुत्त कति बेला फुत्किन्छ थाहै हुँदैन साथीहरू। एकचोटि फुत्किसकेपछि फेरि गयो, त्यसो भए एउटाबाट ल्यायो यता जान्छ, उताबाट तान्यो उता जान्छ। त्यही भएर आफूमा बाँधेर राख्ने यत्तिकै के मेन्टेन गर्ने, आफूलाई, बुढालाई एट्र्याक्ट गर्ने, मोहनी लगाउने। वा मेरो छोरी पनि उठिसक्यो। This is my tips guys for हाउसवाइफहरूलाई। मस्त यो ब्लाउज चाहिँ मैले अस्ति यसको साडीको चाहिँ मैले कुर्ता बनाइसकेँ अम्ब्रेला। अब ब्लाउज त लगाउनु पर्यो नि होइन साथीहरू, घरमा लगाएँ। कस्तो देखिरहेछ ब्याकलेस ब्लाउज गाइस, पुरा सेक्सी बदन। ए होइन कोनो काम लागता लागता, ए राजा बडा घाम लागता, होइन कोनो काम लागता, ए राजा बडा घाम लागता। पापा आता है देख कुन कछे त पुल में फूल लाके ठार मारी के रहन ल।
थोया नाच्न
हमें नाच्ने हाँ, नाच्ने हाँ।
हाँ
खुसी भएको त पापा हमारा नाचे देख्छु बस गार्डन गार्डन दिल। हाँ पापा नाच तो
जी जी
निकल बेटा हुन्छ मामुक तयार हेल्दिन तब तर हम तयार कर दो दामी से। सिनोर गिर जतो बाबु नहीं उन्होंने करे छे वो तो सिनोर राख्ने छे।
जानु हो बाला हो
तयार भइसक्यो साथीहरू। साडीमा चाहिँ म यो यस्तो टाइपको सिन्दुर लगाउँछु कि। मेरो हो मामुको। आमा बन जाने।
मम्मी साडी खोल्दा त ममा ना खोल्न नै देऊ
हो गे ल।
खोले देऊ।
हाँ बेटा नहीं खोले दिहे पापा लगर हमरा सुताइ नहीं दिहे ल। पापा के तर में सुताइ ल, त हमार साड़ी के न के खोलते ल। पापा के सुते देवा के नहीं देवा, इटा बात बोल पहिला। इस गे विदेश से तो पापा के तल में सुतावे, पापा चल जते से करी
गाड़ी में
सुन मामू लगर सुते दिहे ल पापा के।
पर अगा में
हाँ त्यो बीच में सुतियो न त साइड में नाक त त्यो तर में सुतियो नि त।
ना बाबा के ताल में सुता दे दे दुनु जना ते
हाँ सो म चाहिँ तयार भइसकेँ साथीहरू। हेर्नु डिस्कलर, अब घरमा त जस्तो ब्लाउज पनि चल्छ नि त हैन, त्यो भएर डिस्कलर।
दा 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 दा
यति देख, यति देख, यति देख न।
दा।
सो मैले आफ्नो नानीलाई पनि तयार गरिदिएँ साथीहरू। तर नै त बाबु सेन्ट छिटे दे, मामु छिटे आँखमा पर्दो आफ्नो सार कानमा गम्काउनु पर्यो नि साथीहरू। हक सक गऱ्यो भने फेरि अब गम्काउनु पर्यो नि साथीहरू होइन। हक सक गऱ्यो भने फेरि खसै गनायो भने हिजो नुहाएको छु, तर त्यही पनि मस्त। पापा हमरा हक करतो उमाले तो त हम गमकाबो। वाउ इटा बच्चा गन्हाइते या या छिट देबो तोरो या या तब तुम गमकाओ है। अच्छा जाओ।
हेर्नु है, पुरा तयारी छ पापाको स्वागतमा। तर्मे म तयार भइसके साथीहरू। अब कतिखेर आउनुहुन्छ? विराटचोक पुग्न आँट्नु भयो अरे, अब सायद 1 घन्टा त्यस्तै। विराटचोक पुग्न आँट्नु भयो नि त, पुग्नु भएको छैन, नत्र त आधी घन्टामा आउनुहुन्थ्यो। अब 1 घन्टा जस इन्तजार। अनि उता छिमेकीमा ठ्याक्कै आज सुँगुर काट्नु भएको छ कि, आज हाम्रो हटिया पनि हो, हटियाको दिन त यतिकै कट्छ नै चोकमा, तर छिमेकीमा पनि कटेको छ। सो सुँगुरको मासु मेरो बुढाबा 2.5 वर्षसम्म गनसम्म सुँग्नु पाउनु भएको छैन क्या सुँगुरको। अब आज सुँगुरको मासु खुवाउँछु, दाल पकाउँछु, भात पकाउँछु, अनि पछि हटिया। आज हटिया पनि हो साथीहरू, मङ्गलबार मस्त दिन। आज चाहिँ देउतालाई साँझबाती पनि देखाइन्छ, राम्रो दिन हो मङ्गलबार। अनि यहाँ मेरो बच्चा हेर्नु न, टोपी लगाउनै मानेको थिएन कि, त्यही पनि लगाइदिए भने पापा आएको बेला अनि खोलिदिन्छु टोपी, अनि बल्ल मान्यो। कस्तो जाडो छ नि, अब म त अब हिरोनीलाई जाडो लाग्दैन नि त, केटी मान्छेलाई जाडो लाग्दैन होइन साथीहरू। एकदम पेट गुरगुर गुरगुर भइरहेछ क्या साथीहरू, डरले, एक्साइटेडले हो कि डरले हो, पेट एकदम गुरगुर गुरगुर दुख्न थालिसकेको छ पेट। यस्तो त साला लभ गर्दा पनि फर्स्ट टाइम भेट्दा पनि यस्तो भएको थिएन हौ, कस्तो कस्तो लागिरहेछ कि एकदम सास तास रोकिएको जस्तो। म त बेहोस हुन्छु क्या, प्रेसर वैसे लो भइसकेको छ मेरो, पेट दुख्दैछ कसम से, भोक्दैछ उता मुखमा। कतिखेर आउनुहुन्छ उहाँ? आइसकेपछि एकचोटि आइसकेपछि हकसक गरिसकेपछि अनि त्यो हुन्छ के, ढिठाउँछु अनि केही हुँदैन। सक्नुभयो चल पुलमा दिए ल, चल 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 बाहर निकाल। अखने एनङ करबे न पापा तोरा चुमा नहीं लेतो, एनङ पकड़ एनङ के ले पकड़, तब तो दिया दी छिटो पापा गेलो सामान ले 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 बाबु फुल ले छिटो, पापा गेलो फुल लाग जो छिटो ले फुल ले छिटो ले त यति ठार भएर यति दिए ले बाबु। अखने हम तोरा माया नहीं करतो पापा उमाले तो ले बकने रह बकने रह ने ले ने ले न करछि ले
नहीं नहीं
ए ये लो पापा छिटो ले नहीं ले छो ले धाई धाई तखने इसका देव नहीं छ
ना
धाई फुल
ना।
काम लाज लाग्छ के? हाँ? काम
पापा हो पापा
नै चिन्छ यो? हाँ? चिन्छ कि नै?
फुल दाई रुख फुल आनिदेऊ ल बोक फुल
चिन्छ कि नै? हाँ? नै। हजुर। चिन्छ कि नै? बाबु अचानक किन किन लाग्छ?
त्यसो।
भाग्यमानी।
पारो।
ल।
ले।
ए हाँ, ले ले ले। इतना पता लग रहा है।
शुक्रिया। अल्लाह शुक्रिया।
ए चुगलिया।
एकदम लाज लागिरहेछ। भन्नुहुँदैछ कि एकदम सुख्या गेलाई भनेर। भन्नु कुन बेला
दोनों बैगम से ओहरो बैगम तो दूसरा बैगम।
आब त हम कुछ न करबो, हम कुछ न करबो, रूमे में रहबो, बाहर निकलबो।
फिर रात
2.5 वर्ष बाद ध्यान सानो
रात फिर मुख नहीं धोखा जेने के तेने मुसरे पे
कत्तर ढाङ छ छु मैं मन।
ल बाबु एक महिना
सुरुमा मेरो फेभरेट पेडा लेख कहाँ छ बेसी स्वाद कुन्टा बाबाको पेडा आने। यहाँ बुढी छ रोमान्स गर्न छोडेर बोर छ नि त हमर मरद ना रे। यहाँ नि सुतुए कुना हाँ चल
बाजत ना प्लेन से त्याला
छोरीको लागि ट्याब। अब चाहिँ म खाना बनाउँछु साथीहरू। मेरो ससुरा चाहिँ उता मासु लिन जानुभयो, म खाना बनाउँछु। भोक लागिसक्यो होला बिचरा, हिजै खानु भएको छ भात। मलाई त छाकै पुग्दैन हो आफ्नो बुढासँग, कति बेला सँगै खोल्दै हुनुहुन्छ एकदम सुटकेस खोल्ने विचार्नेमा बिजी। अनि कसले सामान दिएको छ नि त एकदम अब पुऱ्याउन जानुहुन्छ। अरू अरू मान्छे साला फोन गरेर कतिखेर ल्याइदिनुहुन्छ सामान, लिन जानुपर्छ घरै होइन, तर मेरो बुढा पठाइदिनुहुन्छ, ए लिन सबलाई पुऱ्याउन जानुहुन्छ, अब घर घर होम डेलिभरी गरिदिनुहुन्छ। सुँगुरको मासु पकाउँदैछु साथीहरू, हाम्रो मरदको फेभरेट छ न सानो।
यस।
तर लाज लाग्छ हमरादेखि क्या
बात निकला।
त नै बोल्छ त।
हमरा नींद लाग्छ नींद।
एको रोमान्टिक नै छु हमर मरद पुरै बोरिङ।
नींद के पहाड़ लाग्यो।
हमो सुतु दिन किन गर्छु किन गर्छु इतना दिन से लसो प्यार गर्छु, प्यार गर्छ न।
सुत्यो।
2.5 वर्ष बाद खुसी लाग्ला छु न।
बहुत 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 बहुत।
आमे चेल छैन सानो किन गर्छु
तारा
सुन्री लाग्छ नि
सबै
सुन्री छु कि म मरद कितना सुन्दर छु देख्ने तेरो ढाङमा त आरो गोरा हेलाई
बहुत बक।
फेर मोटालाई त यत्रो एको इन्ची नै मोटालाई चाहिँ जेलङ पठानी वहाँ बनेलो।
बाय।
खाना पाकिसक्यो साथीहरू, दाल झानिसके। अनि यता चाहिँ घरमा फलेको, आफ्नै बारीमा, आफ्नै करेसा बारीमा फलेको छिम्री, अनि आफ्नै छिमेकीमा कटेको सुँगुर, मस्त कालो सुँगुर बुङ्गुर तेलबल्ला। तर धेरै त्यो छ, धेरै तेल छैन किनभने मेरो बुढालाई तेल मन पर्दैन, गुदा गुदा खानुहुन्छ, सुँगुर खोज्नुहुन्छ, बट चिकन जस्तो फिल चाहियो। मम्मी ड्याडीलाई चाहिँ भात पस्किदिए। बा 2.5 वर्ष बाद सँगै भात खान पाउँछु। अहिले दिँदिनँ उहाँलाई, पहिला मम्मी ड्याडीलाई खुवाउँछु अनि त्यसपछि हामी दुईजना। पहिला घर बस्दा जहिले जति राति आओस् घर, म कुरेर बस्थेँ, सँगै भात खान्थेँ। बुढा जाँदा यस्तो गाह्रो भएको थियो मलाई, भात नरुचेर एक्लै। अनि अब आउनु भयो, अब सँगै त खानु पऱ्यो नि होइन साथीहरू। पहिला दिन्छु मम्मी ड्याडीलाई अनि त्यसपछि हामी बसेर खान्छौँ। सब सामान यत्तिकै, अब सबै यो राख्नुपर्छ मैले, के गर्नु। सुत्यो त होइन के? छोरीको लागि के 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 ल्याइदिएको छ हेर्नु न, सब थोक हराइसक्यो अहिले नै, कहाँ बेपत्ता, सब बक्सा खाली खाली छ। यो सब सैत्नुपर्छ मलाई। 2.5 वर्ष पछि आएर हालत यस्तो छ साथीहरू। सुत्नु भएको छ के भन्नु अब। सानो भात कखने सेर तो जे निसे देख्ने बिन काम के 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 ल्याइदिनु भएको छ नानीलाई। हिजोदेखि खाना रुचेको थिएन मलाई, हिजो अस्तिदेखि। अब आज भन्छु खान्छु त बुढा उठ्दै उठ्दैन, के गर्नु, वेट गर्नु पर्यो भन्नुहुन्छ, आइज सुत आराम कर। म कहाँ जान्छु आराम गर्न दिने देखाएर जाँदिनँ नि त। कखने भात खाइस सानो कति गेल रे
पाँच करिए पाँच।
ए त हमरा
हाँ? कुन?
पाँच हाट छ नि। हाँ भात खेच्छु, पछि आराम कर। तोरा भुक नै लागल, हमरा त लागल नि रे भुक।
पापा देख ला।
बाप में हटी कतले छु। तोरा भाइ चाहिए कि नहीं चाहिए? हाँ भाइ चाहिए चाहिए ना बोल त। कम इतना डिस्टर्ब करे छ हमर चिन के आराम कर दे नि, दे छी ने आराम करे।
खानु छ पापा लगा।
ककर लगा रहा पापा लगा नहीं रहो त के किन दे लगा दो लग्छु रे
My God.
गर्ने हुने सब हम त यिरा मोबाइल चलाउनु जान्छौँ बा। ले जो साउन्ड नै छ क्लियर तर हल्का उ जो उल्टा बच्चाको देख।
Anaya. Anaya.
ले जो झिछि नै। अब गएको भात खान साथीहरू, भोक लाग्यो। भात खानै थियो भात। बापरे कति जैसा कुन गर्छ हामीहरूको पछा छोडेको छैन, एकदम से दिमाग खराब गरिदिएको छ। देउकारी भात बस लाग्नै खोर जार लाग्थ्यो एकदम जार, ज्याकेट लगाएको नै निकल्थ्यो त। गिदेखि भन्नु हुँदै थियो जो त्यो ख्याले ख्याले खान्छु म, 2.5 बछर बाद भेट भएको छ, म खान्छु एक्लै। त्यही एक्लै भात खानको लागि 2.5 वर्ष वेट गरेँ मैले। 2.5 बछर बाद सँगै छु बैठी। हुन्छ कि रे लाग्छ जो ऊ भूत गाडी। ले बाबु दाउ बा आफ्नो मरदलाई देखाइदिन्छु ल साथीहरू। यति आन सानो अनि सानो कुन घर छ है? देखो वाह, देख्ला हमर मरद कतना ह्यान्डसम छु, कतना सुनरा। तर नि सानो त
ले तर
बेसी देख कतना सुनरा छ, ओकर आगोमा हम फिक्का लाग्छ। कम इतना सुनरा हेला त्यहाँ
म कहाँ
बेसी सुनरा कतना सुनरा छु कि कुन बेला सुनरा छु।
हम एथो एथो बाप रे बा
बापटा देन गोर फेच फेच आ बेटी देख न हमर सानोको नजर लाग्तो मा एकदम बेसी सुनरा हेलो। अरे नजर लाग्तो न हाक यानी मर्दिएको नि कतना सुनरा हो, इतना सुनरा किन के हेला त्यहाँ चुम्मा दिया।
कहाँ छ? उता चाबी कता राख्नु है?
म यतिकै बखान गर्दिनँ क्या आफ्नो मरदको। प्रिभियस भ्लगमा तपाईँहरूलाई थाहा नै छ कति बखान गर्थेँ, कति बखान गर्थेँ आफ्नो बुढाको कि मेरो बुढा एकदम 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 सुनरा हुनुहुन्छ, म फिदा छु, थोप्रै हेरेर आएको छु। खास गरेर यो चाहिँ एकदम ट्रुथफुल कुरा हो कि म चाहिँ थोप्रै हेरेर आएको छु नि त मेरो बुढाको। कति दिन्छ यिनासुरा लगले ढिला हेर्छु। यति सुनरा यति सुनरा हुनुहुन्छ नि, देख्नुभयो नि तपाईँहरूले कति सुनरा हुनुहुन्छ। मतलब बुढाको अगाडि मेरो ग्लो खतम हुन्छ यतिकै। अहिले म टल्किरहेको छु नि होइन, ब्युटिफुल दिदी कति राम्री दिदी भन्नुहुन्छ नि मेरो बहिनीहरूले भन्छ नि होइन। तर भेना नजिक गयो भने मेरो ग्लो फिक्का फेच फेच गोरो। पहिला पनि एकदम गोरै हुनुहुन्थ्यो कि नेचुरल गोरो हुनुहुन्छ, झन् विदेश गएर अझै सेतो न सेतो हुनु भएको छ कि एकदम सुनरा। हमर मरद काम इतना सुनरा। अब भाग्लो। ए मोबाइल कति चाहिँ छ कति
जाई गरौँ।
मोबाइल लाग्छ हम नहीं जादू तर आएको थौ नि, हम नहीं जादू
मोबाइल ले लथिन त, मोबाइल ले लथिन रे।
घर में रन ढुकी क्या भर दिन किन छु म उडा देन को हमु जियो उर्लो हमर मरद आओ आस नै छ आओ। आप फोन गर्ने हजार बेर आवे बेला नै छ आवे कतो जियान खालि ट्राई करी क्या कुदावे जान्छ कि नै, कुदावे जान्छ कि नै। अरे मतलब अराए बस्छ कुन हेला छु बाइक असल से कुदा नहाक त असल से कुदा हान सानो असल से कुदा हान अस रसे रसे जिहानको छु गयो मेरो मरद। अब फोन गर्ने 10 बेर। हिरो छो देख्छ न है उर्लो आओ जेल हो गया तेरे के चाहिँ फरार। बाइक ल्याएको निकल्नु देख घुमी घुमी हाँसी देख्छु कम कि थाहा छ नि त उसको बानी मलाई।
बाबा।
पापा गल्ल बाइक ट्राई गरेर आउँछु भन नि त, अब ट्राई गर्छ। गेल्ल हेर्नु है मोबाइल घरमै छोडेर जानुभयो। चलाक कम छ, घरमा बास हुँदैन मेरो बुढाको। म कुनै कुरा पनि फाल्तु बोल्दिनँ क्या, यस्तै हुनुहुन्छ, घरमा बास हुँदैन। अब फोन गर्छ भनेर मोबाइल छोडेर जानुभयो, के गर्नु अब म? कति बेला छोड्नुभयो बोकेको त देखेँ, कतिखेर छोडेर चलिदिनु भयो। ए झै एकदम हमरा देखेँ अब इतना वो हमरा हैरान करतो नि, पहिला यस्तै गर्नुहुन्थ्यो जहिले। मलाई आज के भनेको छ कमेन्टमा कि आज 1 घन्टाको भ्लग आउनु पर्यो दिदी भनेर। फिल्म बनाउनु पर्थ्यो आज सानो। तर चाहिँ भेना आउनुभयो भने 1 घन्टाको भ्लग बनाउनु अरे, फिल्म बनावे सानो आज। ल आज हामीलाई हटिया जानुपर्छ साथीहरू, दिक्क लाग्छ हटिया सटिया जान पनि। बल्ल घाम आयो साथीहरू अलिअलि। अब चाहिँ अलिकति रेस्ट गर्छु, मोबाइल चार्जमा हाल्छु अनि फेरि भिडियो कन्टिन्यू गर्छु ल। तपाईँहरूले मलाई फिल्म माग्नु भएको छ नि त आज, सो हल्का लङै भ्लग बनाउँछु। अब चार्जमा हाल्छु अनि पो भ्लग बनाउनु होइन, हटिया सटिया जानुपर्छ, लङै बन्छ। यति प्यार यति माया गरिदिनुहुन्छ तपाईँहरू, के भन्नु। कमेन्टमा यस्तो मिठो मिठो कमेन्ट, यस्तो मन गुदगुदाउने, दिल गार्डन गार्डन बनाउने कमेन्टहरू आएको छ नि टिकटकमा अनि युट्युबमा।
म किन यति खुसी भएको, मलाई किन यति खुसी लागिरहेछ, कहिले तपाईँहरूको सँगै भिडियो हेर्न पाऊँ, सँगै भएको भिडियो हेर्नलाई 5-6 चोटि प्रोफाइल भिजिट गरेँ, कतिखेर आउँछ तपाईँहरूको कपाल भिडियो भनेर। बाब्रे। अनि हालेँ मैले आफ्नो र मेरो बुढाको भिडियो। अनि सबैजनालाई फाइनली टुगेदर, फाइनली म किन यति खुसी भइरहेको छु, लाज लाग्यो, happy to see you both. यस्तो मिठो मिठो कमेन्ट आएको छ नि, ओ my God, यति माया गर्छ मलाई मेरो मायालुहरूले, बहुत ज्यादा लभ you. म चार्जमा हाल्छु ल मोबाइल। ऐसा है हालत, 2.5 वर्षपछि सुतेर मोबाइल चलाउनु हुँदैछ। म पनि सुत्छु एकदम नयाँ बेहुला बेहुली जस्तो सुतिरहेको थिएँ, अनि अहिले उठेर भात खुवाउँदैछु आफ्नो नयाँ दुलहालाई। 3-4 बेर भात खानुहुन्छ अरे, तर ज्यान त छैन, भात कहाँ जान्छ नसानो। जुन 3-4 बेर भात खेचा जेसुको त्यो बा, यस्तो सुकुनको निन्द्रा आउँछ नि बुढासँग एकदम। आज त निफिकिर तरिकाले सुते, बहुत दिन बाद सुकुन। अब फेर 3 महिना बाद चल्छ त फेर निन्द्रै लाग्दैन मलाई बुढा बिना, बानी लागिदिन्छ my God. तब सानो एकरा जस्तै लाग्छ साला दरबार भेट्छु त
कुन
तब पानी।
खो।
मम्मी त सिसो पानी।
अब हामी हटिया जाँदैछौँ साथीहरू, बाइकमा आज म जान्छु हटिया। गोटे घरेको आदमी हटे जेछिले गइनी। हाट जाँदैछौँ हामी अब हाट। बाबु ये लो। सुरुवाल ल्यादो बुद्धि के सुरुवाल ल्यादो सब मेरो झोला बोक्ने मान्छे विदेशबाट 20 टका के पत फोर्ना देहान ले बोक्त सानो। पानीपुरी पनि खाइयो मस्त। मेरो बुढालाई आज हटियामा सबैजनाले कुन पहरिया यसले कुन पहरिया भनेर, मौसी केना घरको सानो त राम त कछिन कुन पहरिया छे कि बोके पट्टु हम त मुङ्रे कहूँ महँगा थोर नि
मंगला तो मंगला गे
त मुङ्रा मन पर्छु।
सब।
क्या टका मुङ्रा?
3.5।
ए मुङ्रा कहियो न घट्छु न सधैँ 3.5। औ ना उना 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 उना
350, 300।
एक
1 किलो वाला छ कि?
मुङ्रा माछा पैसा तिर्न छोडेर 50 त सँगै भेट्थ्यो हमर मरद के त सँगसँग क्या ककरा के हुन्छ राति भी बाइक ढुका चुपचाप। ओके साथीहरू, आजको ब्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु साथीहरू। भेट हुनेछ नेक्स्ट ब्लगमा, त्यतिन्जेलको लागि bye bye, take care, love you all. अनि अब चाहिँ आउनेछ ब्लगहरू मेरो बुढासँग। अकेले अकेले धेरै देखिसक्नुभयो दिदीलाई होइन, अब भेनासँग आउँछ है ब्लग। त बेपत्ता कहाँ जानुहुन्छ, नत्र बाई बाई गर्न लगाइदिन्थ्यो र बाइक। सानो यतिया यतिया हिमर बाई गर्न लगाउँछु ल। ककरा छाउ छेउ नकरी क्या मोटो मोटो जम्मा लगाने जार ढुक्तो तोरा यतिया बाई कर हमर उके ब्लग आदमी सँग।
Bye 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 bye
अच्छा
bye.
Bye guys.